गरिदिने म अनुरोध गर्दछु। त्यसरी नै सबै अतिथि, शिक्षक शिक्षिका, स्कुल सञ्चालन समितिका प्रतिनिधि, पार्टी युवा दिवसीय मुख्य अतिथि साथै अध्यक्षको बाहुलीबाट दीप प्रज्वलन भइसकेको छ।
कार्यक्रम आयोजन गर्नमा विलम्ब भएको छ। यो निकै अगाडि नै यस कार्यक्रमलाई आयोजन गर्ने जमर्को कसेको भए तापनि कोभिड-19को प्रकोपले गर्दा समय प्रतिकूल नभएको कारणले गर्दा यस कार्यक्रमलाई आज हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान सर्कलको पहलमा आज आयोजन गरिएको अवगत गराउँदै म आज यस कार्यक्रमको सभाध्यक्ष महोदय श्रीमान SB Chhetri, ex headmaster Kumai high school, मुख्य अतिथि महोदय श्रीमान सिबी गुरुङ ज्यू, गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट कालिम्पोङ डिस्ट्रिक्ट लगायत विशिष्ट अतिथि महोदय श्रीमान Anand Sharma, SI education Gorubathan circle.
समयलाई विलम्ब नगरी कार्यक्रमतिर लाग्नेछौँ र कार्यक्रम सुरु गर्न अघि हजुरहरू समक्ष म एउटा भर्बल पर्मिसन माग्न चाहन्छु। त्यो के छ भनेदेखि हामीले आज कार्यक्रमलाई अलिकति राम्रो बनाउनको निम्ति पावर पोइन्ट प्रेजेन्टेसन तयारी पारेका छौँ। अनि त्यस पावर पोइन्ट प्रेजेन्टेसन तयारी पार्दामा हामीले तपाईँहरूले वाट्सएप भयो या फेसबुकको माध्यमद्वारा तपाईँको हामीले कतिवटा फोटोहरू या त कुनै च्यानलद्वारा तपाईँहरूले यो कोभिडभरिमा गर्नुभएको कतिवटा उत्कृष्ट कार्यहरू।
यो चाहिँ खिच्दिनँ, एडिट गर्नु साह्रो पर्छ कि।
अध्यक्ष अजय प्रधानको बाहुलीबाट माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने विद्यार्थी श्रेया प्रधानलाई सम्वर्धना। अनि तेस्रो स्थानमा रन्जु छेत्री। यी नानीहरूलाई आगत स्नातक तहको परीक्षामा पनि उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने हामी शिक्षक शिक्षिका लगायत सम्पूर्ण अतिथिको पक्षबाट शुभकामना व्यक्त गर्दछौँ। 46 नम्बर समितिका अध्यक्ष श्रीमान पेमा योजनको बाहुलीबाट यी मेधावी विद्यार्थीहरूलाई स्मृति चिन्ह प्रदान गर्दै उनीहरूको आगत दिन आउँदछ। 225 वर्षे जवानी बिताउने, शिक्षण पेसामा जवानी बिताउने ती श्रद्धेय गुरुबा गुरुआमा जसले मलाई पनि शिक्षा दिनुभएको थियो, उहाँहरूलाई यस मञ्चमा निम्त्याउँदछु। त्यसरी नै अम्युक हाई स्कुलका शिक्षिका श्रीमती सरिता घिसिङलाई सम्मान गरिनेछ। एलएम गुरुआमालाई, त्यसरी नै अम्युक हाई स्कुलका रजेन सरलाई, त्यसरी नै अम्युक हाई स्कुलका अरुण सरलाई, अनि त्यसरी नै अम्युक हाई स्कुलका दाता शर्मालाई।
90को दशकदेखि शिक्षण पेसामा संलग्न यी महान छौँ। तमाम विषयमा आफ्नो उमेरको आधी हिस्सा समर्पित गर्ने ती महान कर्मठ व्यक्तित्वमा हामीले आज लिएका छौँ संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका महासचिव श्रद्धेय सेन्डुप सरलाई। र सेन्डुप सरलाई यस मञ्चमा निम्त्याउँदछौँ। उहाँले आफ्नो उमेरको आधा भाग सामाजिक, राजनीतिक अनि शैक्षिक क्षेत्रमा समर्पित गरिसक्नु भएको छ। उहाँको प्रेरणाले ती नानीहरूलाई धेरै ऊर्जा प्राप्त भएको छ र यस आजको कार्यक्रममा आयोजक कमिटीले श्रद्धेय सन्दुप सरलाई पनि सम्मान गर्ने जमर्को कसेको छ। सम्मान गर्नको निम्ति गोरुबथान कुमाई जलढका महकुमा समितिका महासचिव साथै अप्पर फागु चिया बगानका बगान बाउ श्रद्धेय रतन थापालाई मञ्चमा निम्त्याउँदछु। योगदान पुर्याउने हाम्रा सङ्गठन।
प्रवीण सेवाज्यूलाई यस आजको कार्यक्रम विषयमा दुई शब्द राखिदिनु हवस् भनेर म नम्र निवेदन टक्राउँदछु।
र विशेष गरी संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन 2017 को नोभेम्बरमा गठन भएपछि हामी 2018 को मार्च महिनातिर हुनुपर्छ गोरुबथान सर्कल बनाउन सक्षम भएका हौँ र यहाँ वरिपरिका 4-5 वटा स्कुलहरूलाई लिएर गठन गरिएको यो यहाँको सर्कल कमिटीले आफ्नो कार्य अगाडि बढाउँदै लगेको हो। जिल्ला समितिसँग सम्पर्क गरेर कतिपय काम अगाडि बढाउन सक्षम भएको हामी महसुस गर्छौँ र विशेष गरी आज यस्तो कोभिड महामारीको समयमा पनि यसरी आफ्नो दायित्वबोध भएर आज यहाँ कतिपय कार्यक्रमहरू एउटा अहिलेको कोभिड-19 को प्रोटोकललाई मध्यनजर राखिकन जुन प्रकारले उहाँले कार्यक्रम तय गर्नुभयो र जुन प्रकारको कार्यक्रम भइरहेको छ र एकदमै राम्रोसँगले अर्गनाइज गर्नुभएको रहेछ, यसको निम्ति हामी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट उहाँलाई हामी बधाई टक्राउन चाहन्छौँ। र विशेष गरी सङ्गठनद्वारा यो आयोजित कार्यक्रम भएको कारणले गर्दाखेरि यस संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले आजको दिनसम्म के कतिपय कार्य गर्दै आइरहेको छ, कतिपय कुराहरू हामीले हासिल गर्न सक्षम भएका छौँ। यो कुराको म अलिकति तपाईँहरूसँग साझा गर्न चाहन्छु। र विशेष गरी यो सङ्गठन जब गठन भए बापत शिक्षकहरूको हितको निम्ति धेरै कार्य हामी गर्दै आयौँ र विशेष गरी तपाईँहरूलाई ज्ञात भएकै कुरो हो र फेरि म दोहोऱ्याउन चाहन्छु। र हामीले यो सङ्गठन सुरु गर्दाखेरि सुरुमा हामीले शिक्षकहरूको रोकिएको वेतन त्यसलाई हामीले पार गर्न हामी सक्षम भयौँ।
हाम्रो बिडी म्यामलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु। बिडी म्याम। अनि त्यसरी नै sir Upendra Pandit, assistant teacher, Amyok high school, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र त्यसरी नै madam Jaikala Rai, assistant teacher, Gorubathan high school, उहाँहरूले अवकाश प्राप्त गरिसक्नु भएको छ। उहाँहरूलाई यस मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु। र हाम्रा शिक्षक शिक्षिकाहरूले आफ्नो जीवनको धेरै जस्तो समय शैक्षिक क्षेत्रमा बिताउनु भएको थियो र यस भेगका नानीहरूलाई असल मार्गमा डोर्याउनको निम्ति साथै शैक्षिक उन्नतिको निम्ति उहाँहरूले दिनुभएको योगदानलाई हामी कदर गर्नेछौँ र सधैँ उहाँको कदर गरिरहनेछ।
कल्याण सङ्गठन गोरुबथान सर्कल कालेबुङ जिटिए। विदाई पत्र। सेवामा आदरणीय श्रीमान दिलबहादुर सार्की, आहालेचुक, गोरुबथान, कालेबुङ। महाशय, सम्माननीय श्रीमान दिलबहादुर सार्कीले आफ्नो जीवनको महत्त्वपूर्ण 35 वर्ष गोरुबथान उच्च माध्यमिक विद्यालयको उन्नति तथा विकासमा खर्चिनुभयो। शैक्षिक संस्था जस्तो महत्त्वपूर्ण विभागमा सेवारत रहेर यहाँले गोरुबथान उच्च माध्यमिक विद्यालयको विकासमा गरिमामय योगदान पुर्याउनु भएको छ।
गरिदिनुहोस् भनेर म नम्र निवेदन टक्राउँदछु। र त्यसरी नै हाम्रो सर उपेन्द्र
विदाय पत्र पठन गर्न लागिरहेको छु। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान सर्कल कालेबुङ जिटिए। विदाय पत्र। सेवामा आदरणीय शिक्षक उपेन्द्र पण्डित, मालबजार, जलपाइगुडी। महाशय, every new beginning comes from other beginnings end. आफ्नो जीवनको महत्त्वपूर्ण 29 वर्ष आदरणीय शिक्षक उपेन्द्र पण्डितले गोरुबथान स्थित अम्बियोक विद्यालयका नानीहरूलाई ज्ञानको ज्योति दिन खर्चिनुभयो। यस शैक्षिक संस्थानको विकासमा यहाँले दिनुभएको गरिमामय योगदान विद्यालयको इतिहासको पक्षमा स्वर्ण अक्षरले कुरिनेछ। 9 मई 1991 बिहिबार अर्थात् गुरुबारको शुभ मुहुर्तदेखि औपचारिक रूपमा शिक्षण पेसामा सेवारत रहनुभएका शिक्षक पण्डित सर।
आनन्द सरको बाहुलीबाट हस्तान्तरण गरिरहेछ। त्यसरी नै अबको
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान सर्कल कालेबुङ जिटिए। विदाई पत्र। सेवामा आदरणीय शिक्षिका जयकला राई, नर्थ जोन, गोरुबथान, कालेबुङ। महाशय, every new beginning comes from some other beginning end. सम्माननीय शिक्षिका जयकला राई एमएबिए ले आफ्नो जीवनको महत्त्वपूर्ण 36 वर्ष गोरुबथान उच्च माध्यमिक विद्यालयका नानीहरूलाई ज्ञानको ज्योति दिन खर्चिनुभयो। शिक्षा जस्तो गरिमामय पेसामा संलग्न रहनुभएर यस शैक्षिक संस्थानको उत्थानमा यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदान विद्यालयको इतिहासको पन्नामा स्वर्णिम अक्षरले लेखिनेछ।
हाम्रा स्कुलका सहप्रधान अध्यापक श्रद्धेय विशाल सरको पूज्य आमा सशरीर यस धरतीबाट परलोक जानुभएको यो दुःखद घडीमा हामीले पूर्व नियोजित कार्यक्रम त्यस समय गर्न सकेनौँ र उहाँको आत्माले वैकुण्ठवास पाओस् भन्ने हाम्रो कामना। यस शोकित परिवार यस दुःखको घडीमा उहाँलाई यस वज्रको सहन गर्ने क्षमता पाउन् भन्ने कामना, साथै आमाको वैकुण्ठवासको निम्ति 1 मिनटको मौन धारण गर्न म सबैलाई उभिदिने विनम्र अनुरोध गर्दछु। निधन मिति 22 सितम्बर 2020। सेवामा विशाल परियार, सहप्रधान अध्यापक, युद्धवीर उच्चतर माध्यमिक विद्यालय गोरुबथान। युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहप्रधान
प्रधान अध्यापक भए बापत सम्वर्धना गर्न लागिरहेछौँ। उहाँलाई मञ्चमा निम्त्याउँदछु। त्यसरी नै विशाल परियार सह प्रधान अध्यापक उहाँलाई पनि सम्वर्धना गर्नको निम्ति मञ्चमा निम्त्याउँदछु।
शिक्षक कल्याण संगठन गोरुबथान सर्कल कालेबुङ जिटिए बधाई पत्र। सेवामा सञ्जय बराइली, प्रधान अध्यापक, युद्धवीर उच्चतर माध्यमिक विद्यालय, मालीबस्ती, गोरुबथान, कालेबुङ। महाशय, सभ्य अनि विकसित समाज निर्माणको सबैभन्दा महत्त्वपूर्ण औजार नै शिक्षा हो। शिक्षा जस्तो गरिमामय क्षेत्रमा संलग्न रहेर हजुरले समाज उत्थानको दिशामा लामो समयदेखि योगदान दिइरहनु भएको छ। 1998देखि शिक्षण पेसामा औपचारिक रूपमा सेवारत रहनुभएका सम्माननीय शिक्षक बराइली एमए, बीएड, नेट पनि उहाँले उत्तीर्ण गर्नुभएका छन्।
पहलमा ती तमाम स्कुलले थुप्रै सहुलियत पाइसकेका छन्। ती तमाम शिक्षक शिक्षिकागणले स्थायी पेसा पनि छ। उहाँको आज दिन अहोभाग्य विदाई पनि तिनजनाको, सम्वर्धना पनि तिनजनाको, उत्कृष्ट अङ्क ल्याउने नानीहरू पनि तिनजना। आज 3 अङ्क परेकोले गर्दा उहाँ तिनैजनालाई शिक्षक शिक्षिकाको पक्षबाट
सेवामा प्रवीण घिसिङ, प्रधान अध्यापक, पोखरेबुङ उच्च माध्यमिक विद्यालय, माङ्गी, गोरुबथान, कालिम्पोङ। ज्ञानको खेती गर्नु मानिस अस्तित्वका निम्ति अन्तिम लक्ष्य भनिएको छ डाक्टर बीआर अम्बेडकर। महाशय, सभ्य अनि विकसित समाज निर्माणको सबैभन्दा महत्त्वपूर्ण औजार नै शिक्षा हो। शिक्षा जस्तो गरिमामय क्षेत्रमा संलग्न रहेर हजुरले समाज उत्थानको दिशामा लामो समयदेखि योगदान प्रदान गरिरहनु भएको छ।
छ प्रधानाध्यापक साथै गोरुबथान रनअपका ट्रस्टी श्रद्धेय विशाल परियारको स्मृति चिन्ह पठनको निम्ति सौरज राई सहशिक्षक अम्बियोक हाई स्कुलका म यहाँ निम्ति आउँदछु।
बधाई पत्र। सेवामा विशाल परियार, सह प्रधानाध्यापक, युद्धवीर उच्चतर माध्यमिक विद्यालय, मालबस्ती, गोरुबथान, कालेबुङ। महाशय, सभ्य अनि विकसित समाज निर्माणको सबैभन्दा महत्त्वपूर्ण औजार नै शिक्षा हो। शिक्षा जस्तो गरिमामय क्षेत्रमा संलग्न रहेर हजुरले समाज उत्थानको दिशामा लामो समयदेखि योगदान दिइरहनु भएको छ। 2009देखि शिक्षण पेसामा औपचारिक रूपमा सेवारत रहनुभएका सम्माननीय शिक्षक परियार।
महानुभावहरू, सञ्जय बराइली प्रधान अध्यापक, प्रवीण घिसिङ प्रधान अध्यापक अनि विशाल परियार प्रधान अध्यापक। श्रद्धेय सञ्जय बराइली प्रधान अध्यापक युद्धवीर उच्चतर माध्यमिक विद्यालय, त्यसरी नै श्रद्धेय प्रवीण घिसिङ प्रधान अध्यापक पोखरेबुङ उच्च विद्यालय, त्यसरी नै विशाल परियार सह प्रधान अध्यापक युद्धवीर उच्चतर माध्यमिक विद्यालय। उहाँ त्रयलाई संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समिति।
विशेष आज संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान सर्कलको तत्वावधानमा जुन चाहिँ आज यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ, यो कार्यक्रम छोटो अवधिमा एकदमै कम्ती समयमा उहाँ हाम्रा सदस्यहरूले जुन चाहिँ इनिसिएटिभ लिनुभयो, कम्ती समयमा जुन प्रकारले आजको यो प्रोग्राममा अर्गनाइज गर्नुभयो, यो अति नै सराहनीय कार्य छ। र आजको कार्यक्रममा विशेष गरेर नानीहरूलाई जुन चाहिँ यहाँबाट हामीलाई कल्याण सङ्गठनको पक्षबाट जुन नानीहरूलाई सम्बर्धना जनाउने कार्यक्रम भयो, अनि हाम्रा 25 वर्ष पुगेका शिक्षक शिक्षिका, हाम्रा रिटायर्ड शिक्षक शिक्षिका अनि हामी सबै जो हामी नयाँ प्रमोसन भएको छौँ, हामी सबैलाई जुन चाहिँ सम्बर्धना जनाउने कार्य भयो, यो कार्यको निम्ति म व्यक्तिगत पक्षबाट पनि सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट जति पनि अहिलेसम्म यहाँनिर सङ्गठनले गर्नुपर्ने कार्यहरू भइरहेको छ, प्रयास गरेर जति पनि शिक्षण क्षेत्रमा जति समस्याहरू छ त्यो समस्यालाई समाधान गर्ने चाहिँ कोसिस गरिरहनु भएको छ। यसको निम्ति हामी सङ्गठनप्रति आभारी छौँ। विशेष गरेर तपाईँहरूलाई सबैलाई थाहै छ कि हाम्रा क्षेत्रमा विशेष गरेर शिक्षा स्कुलप्रति धेरै धेरै समस्याहरू छ, धेरै जटिल समस्याहरू छ। अनि मलाई आशा लाग्छ जुन हिसाबले जुन प्रकारले सङ्गठनले आजसम्म कार्य गर्दै आइरहेको छ, जसमा हाम्रा यसभन्दा अघि सङ्गठनलाई दोहोऱ्याउने हाम्रा सिबी सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो सेन्टुप सर हुनुहुन्छ, जति पनि पदाधिकारीहरू छन् उहाँहरू सबैले शिक्षाको निम्ति केही गर्नुपर्छ, शिक्षालाई अझै हामी राम्रो स्तरमा लानुपर्छ भन्ने जुन चाहिँ उहाँको सोच छ, उहाँको जुन चाहिँ प्रयास छ, यो प्रयासमा हामी सबै शिक्षक शिक्षिकाहरू उहाँहरूको यस प्रयासमा हामी साथ दिएर हामीले पनि हाम्रो व्यक्तिगत पक्षबाट, व्यक्तिगत हाम्रो पक्षबाट हामी जति गर्न सक्छौँ शिक्षाको निम्ति हामी कोसिस गर्नेछौँ। अनि हामीले आजसम्म सङ्गठनलाई जुन चाहिँ सहयोग दिनु परेको छ दिइरहेको छौँ। भविष्यमा पनि आशा गर्छौँ हामी सबै शिक्षक सङ्गठनका जति पनि हामी सदस्यहरू छौँ हामीले यसरी नै जसरी आज छोटो अवधिमा पनि हामीले एउटा यत्रो भव्य कार्यक्रम गर्न सफल बन्यौँ, त्यसरी नै भविष्यमा पनि मलाई लाग्छ कि यदि हामी सबै सदस्यले चाह्यौँ भने यसरी नै हामीले सहयोग गऱ्यौँ भने जस्तै पनि जटिल समस्या किन नहोस् शिक्षाको क्षेत्रमा हामी सहजै नै त्यो समस्याको समाधान निकाल्न सक्छौँ भन्ने म आशा राख्दछु।
रबिन सेवा रबिन सरलाई पनि र मनोज
सबभन्दा पहिला जुद्धवीर हायर सेकेन्डरी स्कुल यहाँनिर यो क्षेत्रमा यसरी मैले कहिले पनि सोचेको थिइनँ म एउटा कुनै दिन मेरो जीवनकालमा एउटा मुख्य अतिथिको एउटा मौका मैले एउटा मौका पाउँछु भनेर। किनभने यही स्कुलमा मैले करिबन 6 वर्ष 5देखि क्लास 10सम्म मैले यही जुद्धवीर हायर सेकेन्डरी स्कुल पढेँ। त्यति बेला जुद्धवीर सायद मैले बुझ्दाखेरि जुनियर हाई स्कुल हुनुपर्छ। त्यति बेला हामी जुनियर हाई स्कुल, हाई school भनेर हामी छुट्याउन सक्दैनथ्यौँ। किनभने कसरी थाहा पाएको भन्दा म सायद क्लास 9, 8तिर पुग्दाखेरि मैले मेरो बाबाले जुन चाहिँ फिस तिरिदिनु भएको थियो, त्यो फिस चाहिँ कति रुपियाँ, 40-20 रुपियाँ कति हो मलाई एक्ज्याक्टली अमाउन्ट पनि थाहा छैन अहिले। हाम्रो श्रद्धेय मेरो गुरुजन जो बितेर जानुभयो, हाम्रो आरबी राई सर, उहाँले बोलाएर चाहिँ पैसा फर्काइदिनु भएको थियो। पहिले तिरेर जानुभएको थियो मेरो बाबाले, अनि पैसा फर्काइदिनु भएको थियो। अन्त फर्केर आएर हामी साथीहरू सल्लाह गर्यौँ, किन पैसा फर्क्यो, कहाँबाट फर्क्यो, लट्री पाएको जस्तो भयो मेरो जीवनमा भन्दाखेरि चाहिँ कता कता म त बस्तीबाट आएको माथि कुवापानीबाट, मभन्दा बाटो सोमबारेको साथीहरूले चाहिँ ए तँलाई त्यति पनि थाहा छैन हाम्रो स्कुल सरकारी भयो अरे भनेर भन्दै थियो। मेरो हिसाबमा क्लास 8सम्म त सरकारी नै थियो, सायद अपग्रेडेसन भएको होला 9, 10को। त्यसको लागि चाहिँ हामीले एक्स्ट्रा फिस तिरेको थियौँ। त्यो फिस फर्केको कथा मलाई झलझल याद आउँछ।
र स्मृति चिन्ह दिने क्रममा आजको दिवसीय अध्यक्ष होमबहादुर छेत्री अनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्घ कालिम्पोङ जिल्ला समितिका सचिव श्री रबिन सेवाको बाहुलीबाट हुन गइरहेको छ। र जोरदार थप्पडीको साथमा हाम्रा यी अनलाइन मार्फत अनलाइनबाट सामान आउँदैछ भने उहाँहरूले अनलाइनबाट शिक्षा दिनुहुँदैछ र यो शिक्षा दिने क्रममा उहाँहरूलाई सशान्ति मिस तपाईँ पनि आउनुपर्छ, तपाईँको नाम छ, तपाईँलाई बोलाए। जसले उहाँले आफ्नो यौवनको आधी उमेरै शिक्षण क्षेत्रमा बिताउनु भएको छ र अन्तिम अवकाश प्राप्त गर्ने समयमा उहाँको कोरोनामय कालमा अनलाइन मार्फत शिक्षा प्रदान गर्नुभयो। त्यसरी नै रबिन सेवाको बाहुलीबाट बिडी राणा उहाँले पनि अनलाइन क्लास गर्नुहुँदैछ। त्यसरी नै होमबहादुर सरको बाहुलीबाट भरत सर, त्यसरी नै हाम्रा स्कुलका वरिष्ठ शिक्षक श्रद्धेय बसन्त गुरुङ उहाँले पनि यस घडी अनलाइन क्लास गरेर नानीहरूलाई शिक्षा दिने काम गर्नुहुँदैछ। त्यसरी नै स्कुलकै अर्का वरिष्ठ शिक्षक श्रद्धेय प्रेम कुमार मुखिया उहाँले रातिदिन गरेर अनलाइन क्लास गर्नुहुँदैछ। त्यसरी नै अनलाइन क्लास शिक्षण दिने क्रममा हाम्रा स्कुलका सबै चरणमा
कोरोना जस्ता विश्व महामारीको सङ्कटमा कालिम्पोङ केटिभी प्रधान अध्यापक वर्ग सङ्गठन र संयुक्त शिक्षक कल्याण सङ्गठनको तत्वावधानमा सञ्चालन भइरहेको अनलाइन क्लासमा सहयोग पुर्याउनुहुने केही शिक्षकहरू यस भेगबाट छोडिन पुगेको छ। ती शिक्षकहरूलाई हामी यहाँ सम्वर्धना र सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम त यस भेगबाट हाम्रो त्यस कार्यक्रममा अर्थात् 9 अक्टोबरको दिन जुन सम्वर्धना कार्यक्रम हुन गइरहेको त्यहाँ छोडिन पुगेका शिक्षकहरूलाई म यहाँ मञ्चमा बोलाउँदछु। सर्वप्रथम Prem Mukhiya, assistant teacher English, Juddhavir higher secondary school, उहाँलाई मञ्चमा बोलाउँदछु। प्रेम मुखियाजी, उहाँलाई हामीले अनलाइन क्लासमा देखेका थियौँ, अब साक्षात् सशरीर यहाँ भेटेको छ, उहाँलाई बोलाउँदछु। यसपछि Andrew Sherpa, assistant teacher physics, Juddhavir higher secondary school, उहाँलाई म मञ्चमा बोलाउँदछु। फिजिक्स धीरज सुन्दास, ट्रेजरर, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन। नितु थापा, उहाँलाई स्मृति चिन्ह प्रदान गरिदिनु हुन। Lokesh Thapa, secretary 41-42 circle committee, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, उहाँलाई पनि म मञ्चमा बोलाउँदछु। अङ्कुर छेत्री, उहाँलाई स्मृति चिन्ह प्रदान गरिदिनु हुन। Ajay Pradhan, vice president central committee, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, उहाँलाई पनि म मञ्चमा बोलाउँदछु। यहाँ प्रधान अध्यापक द्वय अर्थात् शिक्षक द्वयलाई म यहाँबाट फेरि पनि यो जानकारी गराउँदछु। तपाईँलाई हामीले सम्मान गर्ने इच्छा रहँदा रहँदै पनि कल्याण सङ्गठन जिल्ला समिति कालेबुङ सम्वर्धना पत्र। ज्ञानले जसको मनको अज्ञान सफा गर्दछ, सूर्यले जस्तै उज्यालो छरी ब्रह्मलाई देखाउँदछ। श्रीमद् भगवद्गीता कर्म सन्यास योग श्लोक 16, तारिक 15/10/2020। सेवामा श्रीमान सञ्जय बैरागी, प्रधान अध्यापक, जुद्धवीर उच्चतर माध्यमिक विद्यालय, गोरुबथान, कालेबुङ। महोदय, तपाईँले फागुन चियाबारीको ग्रामीण क्षेत्रमा बाल्यकालको जीवनबाट शैक्षिक यात्रा आरम्भ गरी विश्वविद्यालयसम्मको शिक्षा, शैक्षिक प्रशिक्षण अनि राष्ट्रिय बौद्धिक परीक्षा नेट समेत उत्तीर्ण गर्नुभयो। तपाईँले विभिन्न कलेजका सह प्राध्यापक, जिल्ला स्तरीय स्कुलहरूमा नेतृत्व क्षमता विकास योजनाको शैक्षिक संस्थान प्रमुख जस्ता जिम्मेवारीपूर्ण कार्य आशा स्वरूप उहाँलाई सम्मान पत्र हामी प्रदान गर्दछौँ।
दुवै शिक्षक सञ्जय शर्मा अनि विजय लोन, उहाँलाई धेरै धेरै धन्यवाद। सत्यको साथमा रहेर म होइन हामी भएर बाँचौँ अनि लडौँ भन्ने जुन पार्टीको स्लोगान छ, नयाँ सोच नयाँ विचार अमित विनयको साथमा नै पहाडले उज्यालोको सामना गर्छ, उज्यालो पाउँछ भन्ने आशामा खट्ने यी हाम्रा पार्टीका यी महान नेतृत्वलाई आगामी दिनमा पनि हामीप्रति जहिले पनि सहयोग रहोस्, हामीप्रति जहिले पनि सद्भाव रहोस् भन्ने हामी आशा साध्छौँ र उहाँहरूको।
सनम थापा उहाँलाई पनि।
र विशेष गरेर आज यो जुन चाहिँ समारोह सम्पन्न भयो यहाँनिर, यो समारोहले एउटा चिजलाई परिलक्षित गरेको छ, एउटा चिजलाई इन्डिकेट गरेको छ। त्यो चाहिँ हो, जसले समाजलाई सेवा दिन्छ, जसले समाजलाई सेवा पुर्याउँछ, जसले समाजको हरेक अङ्गलाई सुदृढीकरण गर्नुको लागि चाहिँ आफ्नो जीवन बलिदान गर्छ, जो आफै एउटा क्यान्डल जस्तो हुन्छ, जो आफू जलेर अरूलाई उज्यालो पार्ने काम गर्ने गर्छन्, ती शिक्षक साथीहरूलाई सम्मान जनाउने एउटा जुन कार्यक्रम भयो। सँगसँगै पाठशालाका मेधावी विद्यार्थीहरूलाई अझ उत्साहको निमित्त तपाईँहरूले जुन प्रोत्साहन प्रदान गर्नुभयो, त्यसको लागि विशेष तपाईँहरू विशेष गरेर माध्यमिक शिक्षक कल्याण सङ्गठनका गोरुबथान सर्कलका साथीहरू धन्यवादका भागीदारी हुनुहुन्छ। यहाँलाई म मेरो हृदयबाट भुइँ भुइँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यो कार्यक्रमले हामीलाई अर्को कुरा पनि एउटा जाहेर गराउँछ, त्यो चाहिँ के छ भनेदेखिलाई हरेक चिजको सृष्टि गर्ने सृष्टिकर्ताले भनौँ त्यो शिक्षकहरू हुन्छ। एउटा समाजमा भएका हरेक अङ्गहरू हामीसँग कामयाबी हुन्छन्, हामीलाई चाहिने चिजहरू नै हुन्छन्। जस्तै हामीसँग वकिल हुन्छन्, जस्तै हामीसँग डाक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, ड्राइभर हुन्छन्, साधारण कर्मचारीहरू हुन्छन्, कोही कुनै पनि अफिसमा सेवा गरेको हुन्छन्। प्रायः प्रायः सबै सबै नै कुनै न कुनै पाठशालाका, कुनै न कुनै स्कुलका छात्रहरू हुन्छन्। त्यसैले गर्दा नै यहाँहरूलाई मैले भनिरहनु पर्दैन, 5 सितम्बर शिक्षक दिवस भनेर मनाइन्छ, सम्मान जनाइन्छ। तर सँगसँगै सबै विधाका सबै व्यक्तिहरूलाई यसरी सम्मानको रूपमा प्रस्तुत गरिँदैन। र त्यसैले गरी शिक्षकहरूले आफैलाई पनि गरिमामय गर्नुपर्छ। सघाउँछ शिक्षकको पूर्ण धर्म निभाउने गर्नुपर्छ। जो पूर्व वक्ता कालेबुङ गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट श्री शिवी सरले अघि जाहेर गर्नुभएकै छ।
लोकेश सर, माफ गर्नु होला मैले नाम लेखेको थिएँ यहाँ भन्नु बिर्सेँ, लोकेश सरलाई पनि मञ्चमा निम्त्याउँदैछु। लोकेश सर, उहाँहरू सबैलाई संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान सर्कलको पक्षबाट स्मृति चिन्ह प्रदान गरी 3 घन्टे कार्यक्रम अब समापन। Vinod sir, assistant teacher Juddhavir.
विशेष गरेर शिक्षक जस्तो एउटा महत्त्वपूर्ण जुन चाहिँ एउटा पेसा छ, यो पेसालाई सिरोपर गर्दै यो महामारीमा पनि हाम्रा शिक्षक शिक्षिकागणहरूले एउटा नयाँ आयाम सुरु गर्नुभयो। साथै यो नयाँ आयाम अघि हाम्रा पूर्ववक्ताहरूले भन्नुभयो, संसारमा एउटा नयाँ एउटा आयाम सुरु भयो। हामी कुनै पनि क्यामेराको अघि बसेर पढ्ने, लेख्ने, पढाउने यो अभियान हामीले गरेको थिएनौँ, तर यो एउटा पेन्डेमिकले हामीलाई एउटा नयाँ कुरो सिकाउन लग्यो। यो एउटा महामारीले नराम्रो मात्रै एउटा कुरो ल्याउँदैन रहेछ, एउटा नयाँ आयाम पनि ल्याउँदो रहेछ भन्ने कुरो यहाँबाट मैले एउटा ज्ञान हासिल गर्न सकेँ। यसमा हामी गर्व पनि हुनुपर्छ र हाम्रा गोरुबथान भेगका सम्पूर्ण शिक्षक शिक्षिकागणहरूले जुन चाहिँ एउटा कालिम्पोङभरि नै उहाँहरूले जुन चाहिँ एउटा अनलाइन क्लास गरेर एउटा ठुलो सेवा पुर्याउनु भयो, साथै हाम्रो सङ्गठनलाई पनि एउटा गर्व बनाउने प्रयास गर्नुभयो, यसमा हामी आभारी रहनेछौँ। साथै आजको यो कार्यक्रममा सफल बनाउनको निम्ति हाम्रा आमन्त्रित अतिथिगणहरू कालिम्पोङ लगायत सम्पूर्ण क्षेत्रबाट यसरी आएर यो कार्यक्रममा सफल पार्नुभयो। साथै आमन्त्रित हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकागणहरू चारवटा स्कुलबाट आउनुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी विशेष गरेर हामीलाई आर्थिक तौरमा जुद्धवीर हायर सेकेन्डरी स्कुलका प्रधानाध्यापक साथै सह प्रधानाध्यापकज्यूले हामीलाई आर्थिक अवस्थामा मात्रै होइन, विभिन्न कुरोमा यो सङ्गठनलाई मार्गनिर्देश गर्ने जुन चाहिँ एउटा उहाँले हामीलाई एउटा निर्देश गर्नुहुन्छ सधैँ नै, त्यसलाई सिरोपर गर्दै हामीले अघि बढिरहेका छौँ। योप्रति उहाँप्रति हामी आभारी रहेका छौँ। साथै यो कार्यक्रमको निम्ति उहाँले धेरै हामीलाई सहयोग पुर्याउनु भएको छ आर्थिक, साथै यो हलहरू दिएर विभिन्न कुरोमा। त्यसै गरी अम्बेद हाई स्कुलले पनि हामीलाई आर्थिकमा धेरै सहयोग पुर्याउनु भएको छ, पोखरीपुल स्कुलले पनि धेरै सहयोग पुर्याउनु भएको छ आर्थिकमा।
साथै गोरुबथान हाई स्कुलले पनि हामीलाई आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि आन्तरिक हृदयबाट हामी सङ्गठनको तर्फबाट, गोरुबथान सर्कलको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
शिक्षक सङ्गठन गोरुबथान सर्कलको आयोजनामा आज हामीले 15/10/2020 जुद्धवीर हायर सेकेन्डरी स्कुलको अडिटोरियम हलमा हामीले एउटा कार्यक्रम राखेका थियौँ। यो कार्यक्रम हाम्रा अनलाइन क्लासेस गर्ने हाम्रा शिक्षक शिक्षिकागणहरूलाई सम्मान जनाउने एउटा कार्यक्रम रहेको थियो। साथै हेडमास्टर साथै एएचएम उहाँहरूलाई पनि हामीले सम्मान जनाउने एउटा बधाई टक्राउने कार्यक्रम रहेको थियो। साथै त्यसै गरी हाम्रा अवकाशप्राप्त शिक्षकहरूलाई, शिक्षकगणहरूलाई विदाई कार्यक्रम रहेको थियो। यो सम्पूर्ण कार्यक्रमहरू गोरुबथान सर्कलको आयोजनामा सम्पन्न हुन गयो र यस कार्यक्रममा हामीले आमन्त्रित हाम्रा कालिम्पोङ महकुमा समितिका गोर्खा जनमुक्ति मोर्चाका सभापति सिबी गुरुङज्यूलाई निम्ताएका थियौँ। आजको मुख्य अतिथि उहाँ पनि विराजमान हुनुभयो। त्यसै गरी हामीले हाम्रा अतिथिको रूपमा सब डिभिजन कमिटीका सभापति सचिव महोदयलाई पनि हामीले निम्ताएका थियौँ। यसै गरी 43 नम्बर समष्टि 1 अनि 2 का सम्पूर्ण पार्टीका सभापति सचिव महोदयहरूलाई हामीले निम्ताएका थियौँ, उहाँहरू पनि उपस्थित रहनुभयो। यसै गरी विभिन्न स्कुलका हेडमास्टरहरूलाई हामीले निम्ताएका थियौँ, उहाँहरू पनि यस कार्यक्रममा सहभागी बन्नुभयो र सम्पूर्ण शिक्षकहरू पनि यस कार्यक्रममा सहभागी बन्नुभयो र आजको कार्यक्रम पूर्ण रूपले सफल भएको हामी घोषणा पनि गर्दछौँ।
Press the bell icon on the YouTube app and never miss another update.